Extreme Energy Drink.
विशेष गरी हामीले सबै सामग्री दिएर उहाँहरूलाई ज्याला मात्रै भनौँ न, त्यो चाहिँ एउटा किलिङ बनायौँ भनेदेखि 300 कति रुपियाँ थियो त्यो किलिङको दिने भनेर, अनि यो एउटा 1500 दिने सबै मेटेरियल्सहरू पोहोर 35 थियो, यसपालि 60 पुगेको छ। यो installation of conservation board, information बोर्डहरू चाहिँ हामीले स्थापना गर्ने कार्यक्रम रहेको छ। केही थप बोर्डहरू सार्वजनिक स्थानहरूमा राख्ने कार्यक्रम रहेको छ। सेलिब्रेसन अफ
रेडपाण्डा नेटवर्कको आर्थिक सहयोगमा जनकल्याण समाज नेपाल खोटाङद्वारा सञ्चालित पूर्वी नेपालमा समुदायमा आधारित रेडपाण्डा अथवा हाब्रे संरक्षण परियोजना चाहिँ हामीले विशेष गरी खोटाङ जिल्लाको 3वटा वडामा सञ्चालन गरिरहेका छौँ। त्यसमा चाहिँ दिक्तेल रूपाकोट मजगढ वडा नम्बर 10 पाथेकाका 2टा सामुदायिक वन, केपिलासगढीको 5वटा सामुदायिक वन र वडा नम्बर 7 केपिलासगढीको सुङदेलको 3टा सामुदायिक वनमा चाहिँ रेडपाण्डा संरक्षणका सचेतनाका कार्यक्रमहरू, यसलाई चाहिँ संरक्षण गरेर यो पर्यटन गर्ने र यसबाट चाहिँ एउटा ठुलो विश्व सामु चाहिँ खोटाङ जिल्लाको चाहिँ एउटा ठुलो पहिचान र शान गराउने चाहिँ रेडपाण्डा संरक्षणमा चाहिँ हामी लागिरहेका छौँ। यसमा चाहिँ समुदाय स्तरमा हामीले विभिन्न अब विद्यालय क्षेत्रमा यसको रेडपाण्डा पाउने वासस्थानमा र दिगो जीविकोपार्जन रेडपाण्डा अङ्की टोपीहरू, अब माथि माथि गोठमा बस्नेहरूलाई सोलरहरू वितरण गरेर चाहिँ मान्छेलाई हौसला दिँदै उहाँहरूको जीविकोपार्जनमा पनि टेवा पुर्याउँदै र संरक्षणमा चाहिँ सचेतनाको हिसाबले चाहिँ हामीले यो प्रोजेक्ट सञ्चालन गरिरहेका छौँ।